लासो साथीहरू सबैलाई चाहिँ यो तामाङ लोसारको हार्दिक शुभकामना। खतरा रहेछ यतिर, तातो तातो पोल्ने, तातो तातो काट्ने खाने होइन। ल दाइ कसरी यो प्लेटको? ल साथीहरू 350मा ताजा ताजा फ्रेस बँदेल होइन त दाइ? हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामी यो ठ्याक्कै टुँडिखेलमा आएको छौँ। आज चाहिँ तामाङको लोसार पर्व रहेको छ। त्यही लोसार पर्वको विषयमा चाहिँ तपाईँहरूलाई हामी यसो भ्लग बनाएर देखाउने कोसिसमा छौँ। त्यसैले यो भिडियो एकदमै अच्छा लेकिन हुनेवाला छ। साथीहरू हेर्नुहोला। म चाहिँ यहाँ ठ्याक्कै पार्कमा आएको छु। यो चाहिँ धरहरा पार्कमा हो। कहाँ छ र यो? धरहरा पार्कमा छु, म र बेटा आएको छु। सम्धीहरू चाहिँ पर गइसक्नु भएको छ। यो पार्कबाट हामी अब बिस्तारै हिँड्दैछौँ। बाटो एकदमै प्याक छ होइन र? बाटो एकदमै प्याक छ, भिड एकदमै त्यस्तै प्याक छ। म तपाईँलाई चाहिँ बाहिरको दृश्य देखाउँछु। यता कहाँ राख्नु बाइक? ए ल ठिक छ ठिक छ। ल हामी बाइक राखिसकेका छौँ। यतातिर सम्धीहरू आइसक्नुभयो। ब्लास्ट जाम यार। ए यहाँ त टावर रहेछ। ल अब हामी लागौँ, जाउँ, लागौँ लागौँ। ऊ बाइक आमामामा। ल अब हामी आउँदैछौँ, लाग्दैछौँ यताबाट मासतिर। तरिका यस्तो भिड यार। आमामामा है। ल बिस्तारै बिस्तारै। ल गाइस, यो धरहरा पार्कबाट पार्किङ एरिया भनौँ, धरहरा पार्किङ एरियाबाट चाहिँ अब हामी यहाँ निस्किँदैछौँ। ल निस्क्यौँ, अब यताबाट निस्किँदैछौँ। एकदमै अगाडिको दृश्य यो चाहिँ धरहरा अहिले बन्दै रहेछ। गड ल ल ल ल ल अब हामी यताबाट जाँदैछौँ। यहाँ बाइक राख्ने त्यत्तिकै भिड छ गाइज। ल यस्तो भिड छ गड, यहाँ यति धेरै प्याक छ कि यो सायद तामाङको लोसारले होला यहाँ मान्छे लास्ट भिड छ। ठ्याक्कै यो धरहरा तलतिर छु हामी अहिले। ठ्याक्कै अहिले चाहिँ साँझको लगभग 4:45 भइसकेको छ। यतिर पुरै प्याक छ। अब हामी भित्र जान्छौँ, भित्र के छ त्यहाँको अवस्था हेर्छौँ। आज तामाङको लोसार एकदमै झल्की झकाउ होला भन्ने लागेको छ। यति धेरै प्याक छ कि यो प्याक दृश्य तपाईँलाई देखाउँदैछु म। हामी बिस्तारै जाँदैछौँ। यतिर सम्धि, यतिर छोरो अगाडि बढ्दैछ। तपाईँलाई जिम्मा दिएँ बाबुलाई, मैले जिम्मा दिएँ, केही भयो भने तपाईँको जिम्मा अब है। ल साथीहरू अब हामी यतातिर जाँदैछौँ। अब हामी यताबाट एकदम ट्राफिक जाम भएको छ, फेरि ट्राफिक जाम छ। अब हामी रोड क्रस गर्दैछौँ। यतिर न्यु रोड, यो न्यु रोड हो। ठ्याक्कै अहिले 4:45 भइसकेको छ। ल साथीहरू अब यो गेट कहाँ हो? मेन गेट त्यही हो, मेन गेट। मेन त उता होला नि, मेन यही हो, यो होइन उता होला मेन गेट। कति मार्क्स ल गाइज, हामी अब यताबाट हिँड्दैछौँ। होइन गाह्रो छ हौ यार, आज त लास्टै हिँड्न पनि गाह्रो छ। ल गाइज, यो देखिरहेको दृश्य चाहिँ टुँडिखेलको दृश्य हो। काठमाडौँ भित्र रहेको टुँडिखेल हो। यो भित्र निकै भव्यसँग चाहिँ झक्की झकाउ भएर मञ्च सजाएको छ। र साथीहरू आज चाहिँ मन्जुश्री सम्वत 1861बाट सुरु भयो र हामी तामाङ जातिहरूको चाहिँ नयाँ वर्ष आजबाट सुरु भएको छ। यही नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यहाँ हरेक साल टुँडिखेलमा झक्की झकाउ भएर चाहिँ विभिन्न लोक सांस्कृतिक तामाङका सांस्कृतिक झल्किने खालका कार्यक्रमहरू हुने गर्दछ। त्यसैले म यहाँ आज तपाईँलाई देखाउँदैछु। यतातिर निकै जाम छ। ल म यहाँ छिर्दैछु। कस्तो आउँदैछ ल गाइज, अब हामी यहाँ हिँड्दैछौँ। यतातिर हाम्रो सम्झिज्यू बाबुतिर खै बेटा हाई भन, यतिर बाबु। ल अब हामी यताबाट लाग्दैछौँ साथीहरू। यतिर बारमा बसेका छन् साथीहरू। यतिर पर्खालमा अल्छी लागेर सायद थाक्यो होला हेर्दा हेर्दा। ल अब हामी केही समयपछि भित्र छिर्छौँ। यतातिर अब मेन द्वार, मेन गेट आउनै बाँकी छ। हामी केही समयपछि मेन गेट आउँदैछौँ। हामी चाहिँ वास्तवमा लडाकु, तामाङ जाति भनेको लडाकु हो, किनकि ता भनेको घोडा, माङ भनेको लडाकु। हामी लडाकु वास्तवमा होइन, हामी चाहिँ तामाङ जाति वास्तवमा लडाकु हो। र साथीहरू, अब ताको अर्थ घोडा, माङको अर्थ लडाकु भन्ने बुझिन्छ। अर्थात् हामी देशको अस्तित्वको लागि हामी लडाकु भएर सधैँ उभिनेछौँ। र अब हामी यहाँ जाँदैछौँ। यतातिर चाहिँ निकै प्याक छ। ल hello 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 lasso lasso साथीहरू सबैलाई चाहिँ यो तामाङ लोसारको हार्दिक शुभकामना व्यक्त गर्दै अब हामी अघि बढ्दैछौँ। गड यति धेरै भिड छ यहाँ, कसरी चाहिँ अब अघि बढ्ने हो? प्याक छ, प्याक छ, प्याक छ। हेलो ल गाइज, ओ my God, यति धेरै भिड छ, भिड छ, भिड। ओ गड, ल कसरी हिँड्ने हो यस्तो भिडमा यार? यहाँ। ओ गड, ल गाइज हामी चाहिँ छिर्दैछौँ। ओ गड, सरी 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 सरी। ल अब हामी चाहिँ छिर्दैछौँ। यति धेरै भिड छ, यतिर सुरक्षाकर्मी दाईहरू पनि हुनुहुन्छ। ल गाइज अब चाहिँ हामी यसरी भित्र छिर्यौँ, बल्ल बल्ल मुस्किल साथ भित्र छिर्यौँ। अब यहाँ कहाँ हो सम्झी छोरोकोतिर छुटो? ओ गड, खोइ सम्झी? ल हेरौँ हेरौँ। ल साथी यहाँ चाहिँ यस्तो छ, यहाँ छिर्नै मुस्किल छ। यो तामाङहरूको सांस्कृतिक पर्व लोसार पर्व एकदमै हर्ष उल्लासको साथ मनाइरहेको दृश्य देख्न सकिन्छ। यतातिर चाहिँ निकै स्टेजहरू सजाइएको छ। यतातिर पर चाहिँ अब हामी गेटबाट भर्खरै छिर्यौँ। अब त्यहाँभित्र के के छ, के के दृश्य छ तपाईँलाई देखाउनेछौँ होइन। ल ल साथीहरू यतिर ल। र साथीहरू हामी अहिले यहाँ भित्र छिरिसकेका छौँ। यतातिर छेउछेउमा ड्रागन छ भन्ने सुनेको थियौँ। ड्रागनहरू पनि हामी हेर्छौँ। यतातिर के के छ भित्र त्यो पनि हेर्छौँ। हामी चाहिँ यो भिडभाड छिचोल्दै ठ्याक्कै हामी अब यो प्रवेशद्वारमा आइसकेका छौँ। यता पर चाहिँ प्रवेशद्वार हो अर्थात् ढोका हो भनौँ। अब हामी छिर्दैछौँ। यतातिर ड्रागनहरू पनि देख्न सकिन्छ, अर्थात् हामी ड्रागनको कम्फू र तामाङको डम्फू पनि हामी हेर्छौँ। यता त्यसरी हामी भित्र छिर्दैछौँ राइज। ल अब यो यतातिर निकै भिड छ। यो टुँडिखेल आज निकै भरिभराउ छ। यतातिर सम्झी र बाबु छुटेको छ, हामी खोज्ने तर्खरमै छौँ। अब हामी बिस्तारै लागौँ। जाउँ, तपाईँ नछुट्नु है फेरि। यो चाहिँ तामाङहरूको नयाँ वर्ष आजबाट सुरु भएको छ। ल अब हामी छिर्दैछौँ।
भइरहेको छ मुख्यमन्त्रीज्यू। यो भाषा कार्यान्वयन यही महिनाभित्रमा सम्झौता होस्, हामी आग्रह गर्न चाहन्छौँ। कतिपय ठाउँहरूमा अनुगमन पनि गर्नुपर्ने स्थिति छ मुख्यमन्त्रीज्यू। अस्ति हामी भर्खरै एउटा घटनामा बौद्ध प्रहरीमा पुगेका थियौँ। समय यो हेरफेरको हो, यस किसिमको हेरफेर प्रवृत्ति नहोस्, हामी गम्भीर खबरदारी गराउन चाहन्छौँ। सायद हाम्रो पर्वहरूमा सधैँभरि बगिरहोस्, म त्यो आग्रह गर्न चाहन्छु।
र साथीहरू, यतिर चाहिँ मेन्दो खाजा घर, यतिर सेकुवाहरू मजाले तातिरहेको छ।
भइरहँदाखेरि यस किसिमको व्यवहारहरू भइरहँदाखेरि कता कता तामाङलाई अझै पनि यो राज्य सत्ताले नागरिकको रूपमा चिनेको छैन, रैतीको रूपमा मात्रै चिन्न खोजिरहेको छ, प्रजाको रूपमा मात्रै चिन्न खोजिरहेको छ भन्ने हामीलाई आभास भएको छ।
ल यतिर सेकुवाहरूको खाजारा, उन्मेली सेकुवा घर। साथीहरू, हामी अब यहाँ बिचमा आइसकेका छौँ। यतिर हाम्रो दाइ पनि हुनुहुन्छ। अब हामी सँगै यसो डुल्दैछौँ, वरिपरि के के छ तपाईँलाई त्यो पनि देखाउँछौँ। यतातिर सेकुवाहरू पोलेको पनि निकै देखिरहेको छु, अब तपाईँलाई त्यो पनि देखाउँछौँ। ल
दिदीबहिनीहरू, उहाँले यो समाजको विकृतिप्रति, यो समाजको अर्को भाषाबाट बोल्नु पर्दा कता कता आधा राति शब्दहरू पुगेनन् होला, कता कता सम्मानजनक
ल गाइज, यहाँ चाहिँ यस्तो छ सफलताको साथी खाजा घरहरू टन्नै देखिन्छ, निकै सेकुवाहरू पनि छ, टन्नै देखिन्छ।
त्यस कारणले गर्दा यसतर्फ पनि म राज्य सत्ताको ध्यान आकृष्ट गराउन चाहन्छु।
यतिर सेकुवा तयारी गर्दै हुनुहुन्छ बहिनीहरू। लगाई यतिर चाहिँ तामाङका परिकारहरू देख्न सकिन्छ, सेलरोटी, माछाहरू होइन, कुखुराका सपेटाहरू।
कबिन तामाङ रहेको छ। तपाईँहरू जहाँ पनि हुनुहुन्छ, तपाईँको बच्चा हामीसँग छ।
यहाँ ढुङ्गामा पोलेको सेकुवा कसरी हो सेकुवा? 400 रुपियाँ के प्लेट?
बस्नुहोस् बस्नुहोस् भित्र।
हो ल साथीहरू, 400 रुपियाँ प्लेटको सेकुवा खानुहुन्छ भने आइहाल्नुहोस्, होइन अर्डर गर्ने हाल्नुहोस्।
अर्डर गरिहाल्नुहोस्
यो कहाँ हो यो?
45 नम्बर।
45 नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हाम्रो यो कति दिन चल्छ यो?
हजुर, आज मात्रै हो, आज मात्रै होला सर।
कति हो र?
आज त हो, एक दिन 35,000 दिनुपर्छ यसको भाडा अनि गाह्रो छ नि।
ए एक दिनको? ल योतिर चाहिँ यो के को सेकुवा हो दिदी? दिदी के को सेकुवा यो? मजाले कसरी हो भजल? ल हो के तावामा पोलेको 350 रुपियाँ प्लेट रहेछ। अब हामी घुम्दैछौँ। अनि मोमो कसरी? मोमो चाहिँ मोमो कसरी हो? 200 रुपियाँ प्लेट। ल साथीहरू, अब हामी यसो घुम्दैछौँ, यता लाग्दैछौँ। सेकुवा मजाले पोल्दै हुनुहुन्छ। यो दाइ कसरी प्लेटको सेकुवा? हजुर कसरी सेकुवाको प्लेट? 250। के बफ हो? ए पोर्कको?
जम्मा।
ल साथीहरू, अब हामी यतातिर चाहिँ सिङ्गे बजेल छ यतिर। ल खतरा रहेछ यतिर, तात तातो पोल्ने, तात तातो काट्ने, खाने होइन। ल दाइ कसरी यो प्लेटको? ल साथीहरू, 350मा ताजा ताजा फ्रेस बजेल होइन त दाइ, मस्तसँग खाने, ज्यान लगाउने। ए मोमोहरू चाहिँ ए र चटपट पनि मजाले पाउन सकिन्छ। त्यो ड्रागन रहेछ। अब हामी ड्रागन हेर्छौँ। बत्ती भर्खर बलेको छ। गड ल, यो चाहिँ ड्रागन। आजबाट ड्रागन वर्ष समाप्त भएर सर्पको वर्ष सुरु हुँदैछ। ल अब हामी यसरी जाँदैछौँ, तपाईँ यसरी हिँड्नु, अगाडि हिँड्नु। ल यहाँ ड्रागन देख्न सकिन्छ, निकै निकै लामो रहेछ यो ड्रागन। ल बत्ती बल्ल बल्ल लाग्यो। अब भर्खर रमाइलो हुँदैछ, रमाइलो रमाइलो हुँदैछ। छोरो कता हो? बाउजी यता मस्त छ। र साथीहरू, हामीले चाहिँ यो दिउँसोको सिनलाई चाहिँ देखाउने जमर्को गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो यहाँको दृश्यहरू? अब चाहिँ हामी बेलुकाको दृश्य फेरि पार्ट टूमा लिएर आउनेछौँ। तबसम्मको लागि यहाँलाई कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्दै अहिलेलाई यति नै। र अर्को बेलुकाको फेरि पार्ट टू हेर्नु होला।